राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा हिरासतमा रहेका बेला उनीबारे दुई खाले धारणा प्रस्तुत भइरहेका छन्। एका थरीले रासोपा सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको बताइरहेका छन् भने अर्का थरीले कानून अनुसार छानबिन भइरहेको तर्क गरिरहेका छन्। विशेष गरी रविका समर्थक तथा नेता कार्यकर्ताहरू र विपक्षी कित्तामा रहेका दलहरू उनको समर्थनमा उभिएका छन् भने सत्ताधारी दलहरू उनलाई दोषी करार गरेर कारवाहीको दायरामा ल्याउनु पर्ने अड्डी कसिरहेका छन्। रवि हिरासतमा हुँदा सिङ्गो समाज नै रविको पक्ष र विपक्षमा बाँडिएको छ। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले न्यायालय र सुरक्षा निकायले आफ्नो काम गरिरहेको भन्दै रविको बचाउमा डम्फु बजाउन नपर्ने बताइरहेको छ। अझ नेपाली काङ्ग्रेसले त रविकै निम्ति महिनौ संसद अवरोध गरेको थियो। काङ्ग्रेसकै दबावमा सहकारी सम्बन्धी संसदीय छानबिन समिति गठन भएको थियो, जुन समितिले रविले सहकारीको रकम हिनामिना गरेको प्रतिवेदन सार्वजनिक गर्यो। अहिले त्यही प्रतिवेदनका कारण रवि हिरासतको कालो कोठामा थुनिएका छन्। तर सिङ्गो काङ्ग्रेस रवि विरुद्ध खनिरहँदा काङ्ग्रेसको शेखर समूह भने रविको समर्थनमा उत्रिएको नेता शेखर कोइरालाका अभिव्यक्तिहरूले पुष्टि गर्न थालेका छन्। केही दिन अघि सुदूरपश्चिमको भ्रमणमा रहेका नेता कोइरालाले धनगढीमा रविको सांसद पद निलम्बन गरिएको बारे राज्यले सत्ताको दुरुपयोग गरेको अभिव्यक्ति दिएका छन्। यसले काङ्ग्रेसभित्र हलचल मच्चाएको छ।
सरकारले त्यसो गरेको हो भने शालीनतापूर्वक सरकारले त्यसो गर्नु हुँदैन, गलत हो भन्नुभएको छ। अब तपाईँले त्यसैलाई रविको पक्षमा लिएको भन्नुहुन्छ भने त मेरो भन्नु केही पनि छैन। उहाँको मानवाधिकार हनन हुनुहुन्छ म पनि भनौँला नि, कसैको पनि मानवाधिकार, 3 करोड नेपाली जनतामध्ये यो देशमा बस्ने नेपाली जनता जसको नेपाली नागरिकता छ, जो नेपालमा बसेका छन्, कसैको पनि मानवाधिकार हनन हुनु भएन नि त। जतिसुकै ठुलो आरोप, गम्भीर आरोप लाग्यो भने मान्छे मारेको भए पनि उसको पनि बाँच्न पाउने, मानवाधिकार गर्न पाउने, वकिल राखेर बहस गर्न पाउने, अदालतमा आफ्नो कुरा राख्न पाउने राइट त छ नि।
गत मङ्सिर 22 गते पनि नेता शेखर कोइरालाले रवि लामिछानेलाई राति 12 बजे उठाएर हिँडाउनु मानवाधिकार विरुद्धको अमानवीय काम भएको तर्क गरेका थिए। उसै त गुट उपगुटको दलदलमा फसेको काङ्ग्रेस पार्टी रविका कारण झनै विभाजित भएको छ। शेखर कोइराला पार्टीको 15औं महाधिवेशनमा सभापति बन्ने दौडमा छन्, तर महामन्त्री गगन थापा सभापति शेरबहादुर देउवाको कित्तामा उभिएर सभापति बन्ने रेसमा रहँदा शेखर चिडिएका छन्। गगनसँग चिडिएका शेखर रविलाई साथमा लिएर गगनसँग सिंगौरी खेल्ने दाउमा छन्, किनकि रवि गृहमन्त्री हुँदा उनीमाथि छानबिन हुनुपर्छ भन्दै संसदमा मच्ची मच्ची कराउने महामन्त्री गगन थापा नै थिए। अहिले उनी रविलाई छानबिनको प्रक्रियामा ल्याउन सफल भएका छन्। शेखर कित्ता त्यागेर देउवालाई रोजेर सभापति बन्ने दाउमा गगन लागेपछि शेखरलाई धक्का लागेको छ, जसको बदला उनी रविलाई साथ दिएर लिइरहेको देखिन्छ। काङ्ग्रेसभित्र महाधिवेशनका कारण ठुलै रस्साकसी सुरु भइसकेको छ। यो रेसमा को नेतृत्वमा पुग्छन्, को सकिन्छन्, त्यो भने हेर्न बाँकी नै छ।